Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काँतेका मण्डेकाजीले व्यक्तिगत काता र टिम काता तथा आयेसाले तेक्वान्दोमा 29 वर्षपछि एकल पुम्फे र 29 वर्षपछि युगल पुम्सेबाट स्वर्ण पदक जितेकी हुन्। काता र पुम्से दुई मार्शल आर्ट कला प्रदर्शनी खेल हुन्। धावक राजेन्द्र भण्डारीले सन् 2006 को दशौं सागमा 5000 मिटर र स्टेपल चेन्जमा स्वर्ण जितेका थिए, तर डोपिङ परीक्षणमा असफल भएपछि उनका दुवै स्वर्ण खोसिएका थिए। त्यसअघि र पछि पनि कुनै नेपाली खेलाडीले एकै सागमा दुई स्वर्ण जित्न सकेका थिएनन्। सात दोबाटो स्थित 50 मिटरको फरकमा रहेको तेक्वान्दो र कराते हलमा मेन्डेकाजी र आयेसाले इतिहास रचेका हुन्। मेन्डेकाजीसँग टिम कातामा महसुस तामाङ र प्रवीण मानन्धर तथा आयेसासँग 29 वर्षमाथि युगल पुम्सेमा सञ्जीव कुमार ओझा थिए। मण्डेकाजीले 2010मा अन्तिम समयमा आएर खेल्न पाएका थिएनन्। शारीरिक बनोट नमिलेपछि आयेसा सन्यासको सङ्घारमा थिइन्। सागमा मण्डेकाजीको यो पहिलो सफलता हो। पुम्सेका दुई स्वर्णले आयेसालाई सागमा सबैभन्दा सफल नेपाली महिला खेलाडी बनाएको छ। सागमा आयेसाका 3 स्वर्ण पुगेका छन्। 2006 को श्रीलङ्का साग र 2016मा भारतको सागमा उनले फाइनलमा पराजित भएपछि रजतमै चित्त बुझाउनु परेको थियो। 2010 को ढाका सागमा नेपाली तेक्वान्दोले दुई स्वर्ण जितेको थियो। एउटा स्वर्ण आयेसाको थियो, अर्को स्वर्ण दीपक विष्टले जितेका थिए। त्यसको अर्को वर्ष यी दुई दाम्पत्य जीवनमा बाँधिएका थिए। दीपक पुरुषतर्फ नेपालका कीर्तिमानधारी खेलाडी हुन्। उनले 1999देखि 2010सम्म गरी सागमा लगातार 4 स्वर्ण जितेका थिए। अहिले यी दुईका 6 र 2 स्वर्णका 2 छोरा छन्। सबैले मलाई विश्वास गर्नुभयो, त्यसैले मैले जितेँ। यो जितको श्रेय जसले मलाई विश्वास गर्नुभयो उहाँहरूलाई नै जान्छ। 2 स्वर्ण मेरा 2 छोरालाई समर्पित गर्न चाहन्छु, आयेसाले भनिन्। म पहिलेदेखि नै उदाहरणीय बन्न चाहन्थेँ, त्यो अहिले पुरा भएको जस्तो लाग्छ। इच्छा शक्ति, लगनशीलता र मेहनती भए सफलतालाई उमेर र शारीरिक अवस्थाले नछेक्ने उनको भनाइ छ। 11औं सागमा मेन्डेकाजी नेपालबाट छानिएका थिए। 3-4 महिना नेपालमा क्याम्प बसेर वैदेशिक प्रशिक्षणका लागि एक महिना थाइल्यान्डमा रहँदा उनको तौल समूह काटिएपछि साग खेल्न पाएनन्। त्यो क्षण म सम्झन पनि चाहन्न, रुँदै रुँदै फर्केको थिएँ। अर्को साफ खेल्नुपर्छ र नेपाललाई पदक दिलाउनुपर्छ भनेर लागि परे। कारणवश 11औं साफमा कराते थिएन, त्यो अर्को दुःखद क्षण थियो। मण्डेकाजीले भने, म इख लिएर खेलिरहेँ, तिमीले दायाँ बायाँ कतै नहेरी खेलतर्फ मात्र ध्यान देऊ भनेर बुबाले प्रोत्साहन दिनुहुन्थ्यो। त्यसैले पनि मलाई जित हासिल गर्न सघायो। मण्डेकाजीले 20 वर्षपछि नेपाली पुरुष टोलीलाई कातामा सफलता दिलाएका हुन्। सन् 1999मा काठमाडौँमा भएको 8औं सागमा गङ्गाराम महर्जनले एकल कातामा र प्रवीण राणा, गोपीलाल बन्जन, कृष्ण राई र विजय लामाले टिम कातामा स्वर्ण जितेका थिए। उनै गङ्गाराम अहिले नेपाली काता टोलीका प्रशिक्षक छन्, जसले नेपाललाई सोमबार कातामा 4 मध्येका 3 स्वर्ण दिलाए। त्यसमा 2 मण्डेकाजीको नाममा गरे। भारत यसपटक कातेमा सहभागी छैन। भारतीय कराते निलम्बनमा रहेकाले 13औं सागमा उसले सहभागिता जनाउन पाएन। त्यसको फाइदा नेपाललाई भएको मात्र मण्डेकाजी तयार छैनन्। 3 साता अघि बङ्गलादेशमा भएको दक्षिण एसियाली कराते च्याम्पियनसिपले हौसला दियो। उनले भने, त्यसमा पनि नेपालका टिम कातामा स्वर्ण जितेको थियो। नेपालले त्यसमा भारतलाई नै फाइनलमा पराजित गरेको थियो। 13औं सागको दोस्रो दिन सोमबार नेपालले 15 स्वर्ण पदक जितेको छ। नेपालले करातेमा 7 र तेक्वान्दोमा 7 स्वर्ण पदक हात पारेको हो। सोमबार नै सुरु भएका यी दुई खेलमा नेपालले बढी पदकको आशा गरेको छ। अर्को एक पदक पोखरामा सम्पन्न ट्रायथलनमा सोनु गुरुङले जितिन्। करातेका मेन्डेकाजी श्रेष्ठ र तेक्वान्दोकी आयेसा शाक्यले दुई दुई स्वर्ण पदक हात पारे। मण्डेकाजीले पुरुष एकल काता र टिम कातामा स्वर्ण जितेका हुन्। टिम कातामा उनलाई महसुस मोक्तान र प्रवीण मानन्धरले साथ दिएका थिए। तेक्वान्दोमा आयेसाले महिला एकल पुम्से 29 वर्षभन्दा माथि र पियर पुम्सेमा स्वर्ण पदक जितिन्। पियर पुम्सेमा उनलाई सञ्जीव कुमार ओझाले साथ दिएका थिए। मण्डेकाजी र आयेसा दुवै फरक परिस्थितिबीच प्रतियोगितामा सहभागी भएका खेलाडी हुन्। 35 वर्षीय मण्डेकाजी करातेका कातामा विशेष दखल राख्दछन्।
उनले सागमा पदक जित्न 10 वर्ष निरन्तर सङ्घर्ष गर्नु पर्यो। यसअघिका दुई साग उनका लागि सुखद रहेनन्। सन् 2010मा बङ्गलादेशमा 11औं साग हुँदा उनी 26 वर्ष पुगिसकेका थिए। त्यतिबेला उनी सागका लागि छनौट पनि भए। बङ्गलादेश सागका लागि उनले स्वर्णको लक्ष्यसहित तयारी पनि गरेका थिए, तर उनले प्रतिस्पर्धा गर्ने भनेको स्पर्धालाई आयोजकले 11औं सागमा समावेश गरेन। त्यसैले उनले त्यो साग खेल्ने अवसर पाएनन्। उनले हिक्मत हारेनन्। 12औं सागमा आफ्नो सपना साकार पार्ने योजना बोकेर उनी निरन्तर तयारीमा लागिरहे। सन् 2016मा भारतमा सम्पन्न 12औं सागमा पनि कराते खेल समावेश गरिएन। फेरि एकपटक सागमा स्वर्ण जित्ने उनको सपना अधुरै रह्यो। आफूले 10 वर्ष अघि देखेको सपना मण्डेकाजीले घरेलु मैदानमा पुरा गरे। सोमबार उनका लागि अर्को संयोग पनि जुड्यो। घरेलु मैदानमा सम्पन्न सागमा देशका लागि स्वर्ण पदक जित्ने उनी पहिलो खेलाडी बने। मेरो वर्षौंदेखिको सपना साकार भएको छ। यो मेरो जीवनको सबैभन्दा सुखद क्षण हो, दोस्रो स्वर्ण जितेपछि उनले भने। उनले आफूले जितेको स्वर्ण देश र सम्पूर्ण नेपालीप्रति समर्पित गरे। यो स्वर्ण म देश र सम्पूर्ण नेपालीप्रति समर्पित गर्न चाहन्छु। मलाई निरन्तर साथ र सहयोग गर्नुहुने सबैप्रति आभारी छु, मण्डेकाजीले भने। पछिल्लो समय हिमानी मेरा लागि लक्की बनेर आएकी छन्। हिमानी उनकी कान्छी छोरी हुन्। उनी भर्खर 6 महिनाकी थिइन्। मण्डेकाजी भन्छन्, हिमानी मेरा लागि लक्की छिन्। उनको आगमनपछि नै मेरो सपना पुरा भएको छ। यसैगरी तेक्वान्दोमा दोहोरो स्वर्ण जित्ने आयेसा दुई सन्तानकी आमा हुन्। आयेसा कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टकी पत्नी हुन्। आयेसा प्रतिद्वन्द्वसँग भिडन्त गरिरहँदा दीपक अधैर्य देखिन्थे। स्वर्ण पदक जितेपछि खुसीको आँसु थाम्न नसके आयेसा खुसियाली मनाएपछि दौडँदै दीपकको अँगालोमा बाँधिन पुगेकी थिइन्। आयेसाले सागमा जितेको यो तेस्रो स्वर्ण पदक हो। सन् 2010मा बङ्गलादेशमा भएको 11औं सागमा दीपक र आयुषा दुवैले देशका लागि स्वर्ण पदक जितेका थिए। दीपकले भने हाल सक्रिय खेलाडी खेल जीवनबाट सन्यास लिइसकेका छन्। 13औं सागको आइतबार भएको उद्घाटन समारोहमा दीपकले नै ओलम्पिक ज्योति प्रज्वलन गरेका थिए। सोमबारको खेल सकिँदासम्म नेपाल पदक तालिकाको पहिलो स्थानमा रहेको छ।